आज म तपाईहरुलाई स्थायी लेखा नम्बर अर्थात् पर्मानेन्ट एकाउन्ट नम्बर प्यान को फर्म कसरी भर्ने र के के डकुमेन्टहरू अपलोड गरेर कर कार्यालय जानुपर्छ भन्ने कुराको बारेमा जानकारी दिनको लागि यो भिडियो बनाउँदैछु। सर्वप्रथम हामी कुनै वेब ब्राउजरमा नेपालको आन्तरिक राजस्व विभागको वेबसाइट ird.gov.np मा जान्छौँ। यसमा लगइन गरे पश्चात यो ट्याक्स पेयर पोर्टलमा हामीले क्लिक गर्छौँ। ट्याक्स पेयर पोर्टलको रजिस्ट्रेसन मेनुलाई एक्सपान्ड गरिसके पछाडि एप्लिकेसन फर रजिस्ट्रेसन भन्ने क्लिक गर्छौँ र यहाँ आवश्यक इन्फर्मेसनहरू भर्छौँ। युजरनेम पासवर्डहरू पछाडि काम लाग्छ, त्यसो हुँदा सम्झिने सजिलो इजी राख्नु पर्ला। यो कन्ट्याक्ट नम्बर आफ्नो रियल कन्ट्याक्ट नम्बर राख्नु होला। इमेल आइडी पनि आफ्नो रियल इमेल आइडी राख्नु होला। अनि त्यस पछाडि पर्सनल प्यान सेलेक्ट गर्नु होला। यो अफिस सेलेक्ट गर्ने क्रममा तपाईँ जहाँ हुनुहुन्छ अथवा तपाईँ जहाँ नजिक हुनुहुन्छ तपाईँको अफिस, जस्तो तपाईँ बानेश्वरमा बस्नुहुन्छ भने यहाँ आइआरओ अन्तर्गत आन्तरिक राजस्व कार्यालयहरू विभिन्न बानेश्वर छ। त्यसै गरी तपाईँ टिएसओ भन्ने चाहिँ यो करदाता सेवा कार्यालय हो। विभिन्न करदाता सेवा कार्यालयहरू छन्, इलाम, फिदिम, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट छान्नुहोला। सर्वप्रथम कुन कुन अफिस छन् एकचोटि हेर्नुहोला। अनि तपाईँले यदि कसै काठमाडौँ बाहिरको साथीहरूको भर्दै हुनुहुन्छ भने टिएसओमा गएर जुन ठाउँ हो त्यहाँको सेलेक्ट गर्नुहोला। अब अहिले हामी एउटा स्याम्पलको रूपमा आइआरओमा आन्तरिक राजस्व कार्यालय पुतली सडक छनौट गरौँ। यसरी यो अफिस छान्ने बेलामा तपाईँ कन्फर्म हुनुपर्ने हुन्छ, किनकि पछि यो फर्म लिएर तपाईँ प्यान लिनको लागि सम्बन्धित अफिसमा जानुपर्ने हुन्छ। यहाँ फेरि यो तपाईँको विवरण आराका पुतली सडकमा दर्ता हुनेछ, अगाडि बढ्न चाहनुहुन्छ भने। अनि यो इनकेस गलत अफिस छानेको छ भने नो गरेर फेरि त्यसरी नै प्रोसिड्युरमा जान सकिन्छ, होइन भने यस गरेर अगाडि बढ्ने। अब यो सबमिसन नम्बर तपाईँले स्क्रिनसट गर्नुहोस् अथवा राख्नुहोस्। यहाँ भनिसकेको छ, यहाँ राम्रोसँग पढ्नु होला के के डकुमेन्टहरू राख्नुपर्ने भन्ने कुरा। कन्टिन्यू गर्नुहोस्। अब यहाँ नेपालीमा अङ्ग्रेजीमा आफ्नो विवरणहरू भर्ने फारम छ, एउटा अनलाइन फारम छ, युनिकोडमा टाइप गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई युनिकोड आउँदैन भने गुगलमा गएर प्रीति टु युनिकोड ट्रान्सफर गरेर आफ्नो नामहरू तथा अन्य जे जे विवरण छ यहाँ हाल्नुपर्ने हुन्छ। र यो फोटो अपलोड गर्ने ठाउँमा जेपिइजी फर्म्याट, इमेज फर्म्याटको फोटो अपलोड गर्नुहोला। अनि यहाँ विवरणहरू भरिसके पश्चात आफ्नो विवरणहरू जे भर्नुहुन्छ त्यही स्थायी लेखा नम्बरमा आउने हुँदाखेरि ध्यान दिएर भर्नुहोला। र डकुमेन्टको लागि यहाँ नागरिकता, नेपाली नागरिकको लागि नागरिकता अनिवार्य छ। यहाँ अपलोडमा गएर यहाँ विभिन्न विवरण भर्ने, यो कागजात तपाईँको डकुमेन्टबाट अथवा तपाईँको कम्प्युटर अथवा केमा सेभ गर्नुभएको छ त्यो नागरिकता याद गर्नुहोस्, जेपिइजी फर्मेटमा अपलोड गर्नुहोला, जेपिइजी इमेज फर्मेटमा। अनि भारतीयको हकमा एम्बेसी आइडी र अन्य देशको हकमा पासपोर्टको फोटोको भएर यहाँ अपलोड गर्नुपर्ने हुन्छ। र एस्ट्रिक जनाएको जति कम्पलसरी विवरण भर्नुपर्ने हुन्छ। र यहाँ भर्दाखेरि यहाँ सायद घर नम्बरमा तपाईँहरूलाई समस्या हुनसक्छ, यदि थाहा छैन भने कुनै डिजिटहरू राखेर अगाडि बढ्नुहोला। र अनि त्यस पछाडि यहाँ प्रिन्ट, सेभ र सबमिट बटन छ। सबमिट बटन क्लिक गरिसके पछाडि यसो भन्छ र यस गरिदिने, अगाडि बढ्ने। अहिले यहाँ मैले प्रोफाइल पिक्चर केही राखेको छैन, राखे पछाडि यहाँ अगाडि बढ्न मिल्छ। अनि तपाईँले यसैलाई सबमिट गरिसके पछाडि प्रिन्ट गर्नुहोस् अथवा प्रिन्ट गर्नुहोस्, प्रिन्ट नगरेदेखि यो सबमिसन नम्बर र तपाईँको ओरिजिनल नागरिकता लिएर सम्बन्धित कर कार्यालयमा जानुहोस् अथवा यो प्रिन्ट लिएर सम्बन्धित कर कार्यालयमा जानुहोस्। तपाईँको काम 5 मिनटदेखि आधा घन्टामा हुन सक्छ। याद गर्नुहोस्, नागरिकता जेपिइजी फर्मेटमा अपलोड गर्नुपर्छ।